दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभीको खबर बुलेटिन। आज देशैभरि अविरल वर्षाका कारणले गर्दा विभिन्न स्थानमा विभिन्न घटनाहरू घटिरहेका छन्। काठमाडौँ अविरल वर्षापछिको बाढी पहिरोमा परी शनिबार दिउँसो 2 बजेसम्म काठमाडौँ उपत्यका 3 जिल्लामा मात्रै 32 जनाको मृत्यु भएको छ। 3 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। काठमाडौँ 11, ललितपुरमा 16 र भक्तपुर 5 जनाको मृत्यु भएको गृह मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। काठमाडौँ 10 जना घाइते हुँदा 589 जनाको उद्धार गरिएको छ। ललितपुरमा 5 जना घाइते हुँदा 416 जनाको उद्धार गरिएको गृह मन्त्रालयको भनाइ छ। भक्तपुरमा 2 जना घाइते हुँदा 48 जनाको उद्धार गरिएको छ। उद्धारका लागि 4510 जना सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। बिहिबार साँझदेखि भएको वर्षाका कारण काठमाडौँको उपत्यकामा थुप्रै स्थानमा नदीको सतह बढेर बस्तीमा बाढी पसेको छ। वर्षाका कारण काठमाडौँ उपत्यका बागमती, विष्णुमती, मनोहरा र हनुमन्ती, रुद्रमती आदि खोलामा पनि पानीको बहाव बढ्दा खोला छेउमा बस्ती डुबानमा परेको प्रहरीले बताएको छ। विष्णुमतीमा आएको बाढीका कारण कालीमाटी स्थित सुकुम्बासी बस्ती डुबानमा परेको छ। बाढी घरभित्र पसेका कारण सयौं परिवार विस्थापित भएका छन्। बाढी घरभित्र पसेपछि घर छोडेर हिँड्नु परेको कालीमाटीका स्थानीय निशान्त मगरातीले बताए। उनले आफूसँग केही नभएको कारण भोकै मर्नुपर्ने स्थिति सिर्जना भएकोले सरकारले तिरपालको व्यवस्था गरिदिन माग गरेका छन्। हामीले कोठामा भएको सामानहरू पनि बचाउन पाएनौँ। अहिले हामी एकदम तनावमा छौँ। हामीलाई एउटा पालको व्यवस्था गरिदिए पनि हुन्थ्यो, हाम्रो लागि त्यही ठुलो कुरा हुन्थ्यो होला। त्यसको प्रतिनिधिहरू कोही पनि आउनुहुन्न हामीलाई सहयोग गर्न, त्यसकारण हामी एकदम पीडामा छौँ। हामीसँग केही बचेन, पानी पिउनका लागि एउटा जग समेत ल्याउन सकेका छैनौँ। खानेकुराको व्यवस्था गरिदिए एकदम आभारी हुने थियौँ, उनको दुखेसो छ। दर्शकबिन, साथै भ्याली बाहिर यानि कि काठमाडौँ उपत्यका बाहिर पनि निकै वर्षा भएको छ। झापाको खोलामा डुबेर 3 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेहरूमा एक किशोरी र 2 पुरुष रहेका छन्। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 र 2 को सिमानामा रहेको हुलाकी सडकमा पर्ने किस्ने खोलाको पुलबाट एक व्यक्ति हाम फालेर बेपत्ता भएका छन्। यसैगरी शुक्रबार साँझ 6 बजेसम्म गाउँपालिका वडा नम्बर 1 बस्ने मुसे भन्ने 35 वर्षीय टीकाराम चौधरी किस्ने खोलामा बेपत्ता भएका हुन्। खोलामा माछा मार्ने क्रममा उनी डुबेर बेपत्ता भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय गौरादहको प्रहरी टोली खटिएर बेपत्ता चौधरीको खोजी गरिरहेको पनि हालसम्म फेला नपरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शुक्रबार नै कञ्चनवलमा खोलाले बगाएर एक बालिका बेपत्ता भएकी छन्। कञ्चनवल 1 झकुवाटो टोली बस्ने राजवंशीकी छोरी 14 वर्षीय नेवारिका राजवंशी जमुना खोलामा डुबेर बेपत्ता भएकी हुन्। भारतमा सानिमाको घरबाट पौनाकै घर फर्कने चमार भिट्टापुल छेउमा जमुना खोलामा दिउँसो करिब 3 बजे उनी साइकलसहित बेपत्ता भएको कञ्चनकवल गाउँपालिकाका उपाध्यक्ष नवराज भट्टराईले बताए। स्थानीयवासी जनप्रतिनिधि सुरक्षाकर्मीसहित दिनभरि खोजी कार्य गरिरहेको पनि नभेटिएको भट्टराईले जानकारी दिएका छन्। झापामा बाढीको कटान र डुबानमा परी 250 जना धेरै घर परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार विस्थापितलाई छिमेकी तथा अन्य सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। केही दिनदेखि लगातार परिरहेको वर्षाका कारण बिरिङ खोलाको बाढी पछि झापा गाउँपालिका वडा नम्बर 6 भद्र बस्तीका 50 घर विस्थापित भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक कृष्णबहादुर चन्दले जानकारी दिएका छन्। साथै धनकुटा र पाँचथरमा पनि बाढी पहिरोमा पुरिएर आज 6 जनाको मृत्यु भएको छ। अविरल रूपमा परेको पानीका कारण पहिरोले किचेर 4 जना बढी बेपत्ता भएका छन्। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार पाँचथरको फिदिम नगरपालिकामा पहिरोले पुरिएर आमा छोरीको मृत्यु भएको हो। पाँचथर फिदिम नगरपालिका वडा नम्बर 4 चिसापानीमा रहेको आदिवासी जनजातिको भवन गए राति पहिरोले पुरिँदा 24 वर्षीय सपना शेर्पा र 5 वर्षीय डोल्मा शेर्पाको मृत्यु भएको हो। उनीहरूको शव निकालेर पोस्टमार्टमका लागि जिल्ला अस्पताल पाँचथरमा राखिएको छ। प्रमुख जिल्ला अधिकारी कोइरालाले फालेलुङ गाउँपालिका वडा नम्बर 5 तारे खोलाको बाढीले निगुरे चोकी 26 वर्षीय कमला राईलाई बाढीले बगाएर बेपत्ता बनाएको जानकारी दिए। यस्तै बाढीले फालेलुङ वडा नम्बर 6 र फालेलुङ वडा नम्बर 5 जोड्ने पक्की पुल समेत बगाएको छ। फिदिम वडा नम्बर 1 साब्राङ स्थितमा फेमे खोला पहिरोमा परी 4 जना हराएको, पहिरोमा परेको सोही ठाउँमा 50 वर्षका गोठी विश्वकर्माको शव भेटिएको छ। अन्यको खोजी कार्य भइरहेको कोइरालाले बताएका छन्। धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 5 मा आज बिहान पहिरोले घर पुरिँदा स्थानीय 50 वर्षीय रामकुमारी तामाङ र 32 वर्षीय आशा तामाङको मृत्यु भएको उनीहरूको आमा छोरी रहेको प्रहरीले जनाएको छ। निरन्तरको मनसुनी वर्षाका कारण सप्तकोशी नदीको जलसतह बढेको छ। जलसतहमा भएको वृद्धिलाई दृष्टिगत गरी अहिले कोशी ब्यारेकका सबै 56वटा ढोका खोलिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार शनिबार बिहान 8 बजे 4,18,285 क्युसेक प्रति सेकेन्ड जलसतह मापन गरिएको छ। दर्शकवृन्द, यहाँहरूले हेरिसक्नु भएको छ देशभरि वर्षातका कारण जनमासमा प्रत्यक्ष परेको प्रभाव, मानवीय क्षति र धनजन र मानवीय क्षति भएको यहाँहरूले हेरिरहनु भएको छ भने यात्रा गर्न एकदम असुरक्षित छ। यदि तपाईँले यो समाचार हेरिरहनु भएको छ भने होसियार रहनुहोला। तपाईँ कहीँ हिँडडुल गर्न सक्ने अवस्था छैन, तपाईँहरूले ध्यान दिन जरुरी छ। लामो समय यात्रा गर्दै हुनुहुन्छ भने यी सडक पहिरोले थुनिएका छन्। काठमाडौँ बिहिबार साँझदेखिको अविरल वर्षाका कारण देशभरि विभिन्न भूभाग डुबानमा परेका छन्। देशका पहाडी क्षेत्र पहिरो तथा तराईमा बाढीले वितण्डा मचाएको छ। वर्षाका कारण आएको बाढी पहिरोले विभिन्न राजमार्ग समेत अवरुद्ध बनाएको छ। लगातारको वर्षाले काठमाडौँ नागढुङ्गा चितवन सडक, काठमाडौँ धुलीखेल, सिन्धुली मुगलिङ पोखरा चितवन बुटोल धुलीखेल खावा दोलखा सडक खण्ड अवरुद्ध भएका छन्। यस्तै बेनी मुस्ताङ, कैलाली बझाङ बाजुरा, झापा इलाम मेची राजमार्ग तथा काठमाडौँ हेटौडा राजमार्ग अवरुद्ध भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यदि तपाईँ लामो यात्रा गर्दै हुनुहुन्छ भने यी सबै स्थानबाट भुलेर पनि घरबाट ननिस्किनुहोला। यहाँहरूको जीव ज्यान सुरक्षित हुन सक्ने अवस्था छैन भने सडकमा तपाईँ निस्किसक्नु भएको छ भने सुरक्षित स्थानमा गएर बस्नका लागि विनम्र अनुरोध गर्दै देशभरिका ताजा समाचार, आजको घटना, आज बर्सातले कहाँ कहाँ कस्तो प्रभाव पार्यो भन्ने विषयमा यहाँहरूलाई जानकारी गराइसकेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो र होसियारीका साथमा सबै सुरक्षित रहनका लागि अनुरोध गर्दै जो जो बेपत्ता भएका छन् यिनको खोज तलास प्रहरीले निरन्तर चालु राखेको छ। सक्दो यहाँहरूले आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै यो दुखद समय, दुखद घडीलाई मनन गर्दै यो आपद विपदलाई बुझ्दै यहाँहरूले सक्दो यो समाचार सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।